नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामीसँग नेकपा एमालेका उपाध्यक्ष पृथ्वीसुब्बा गुरुङ हुनुहुन्छ। गुरुङ नेपाल सरकारका पूर्व प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि मन्त्री समेत हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँलाई नेपाल सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री भनेर चिनाउँदाखेरि त्यो मन्त्री पदबाट बहिर्गमित भएको क्षण याद आउँछ होला। कतिको गर्व लाग्छ कि के सोच्नुहुन्छ तपाईँ? यो देशमा जेनजी आन्दोलन भएको बेला निर्दोष विद्यार्थीहरूलाई गोली हानेर मारिएको बेला त्यो पदमा हुनुहुन्थ्यो र अब टेलिभिजनहरूले अन्तर्वार्ता लिँदा तपाईँलाई पूर्व भनेर त्यति बेलाको सरकारको प्रवक्ता भनेर चिनाइरहेका छन्, के सोच्नु भएको छ?
म यो सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले म गर्व गर्छु। मैले चाहिँ त्यो प्रश्न उठाउने एउटा पनि काम गरेको छैन। अहिले पनि त्यसको अध्ययन गर्न गयो भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा नीतिगत कुराहरू, कानुनी कुराहरू, संरचनागत चाहिँ परिवर्तनका कुराहरू र जनशक्ति विकासमा चाहिँ जे क्षेत्रमा जे मैले चाहिँ आधारहरू तयार गरेको छु त्यसप्रति मलाई गर्व छ होइन। तर अफसोस कहाँनिर मात्रै हो भनेदेखि म चाहिँ सरकारको प्रवक्ता थिएँ सञ्चार तथा सूचना मन्त्रीको हैसियतले होइन। तर म चाहिँ प्रवक्ता हुँदा हुँदा चाहिँ त्यो एउटा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा चाहिँ मान्छेहरू मारिए होइन। भोलिपल्टको त म सरकारले मार्यो भनेर सबै विभिन्न कारणले चाहिँ मारियो होइन। तर पहिलो दिनमा जुन मान्छेहरू चाहिँ हताहत भए त्यसप्रति दुःख लाग्छ। त्यो दुःख घटना भयो। त्यतिखेर पनि भनेको थिएँ मान्छेको जीवनको मूल्य चाहिँ कुनै चिज पनि तुलना हुँदैन भनेर मैले त्यतिखेर पनि भनेको थिएँ बिबिसीमा अन्तर्वार्ता दिँदाखेरि। त्यो कुरा सम्झाउँदाखेरि त मलाई दुःख लाग्छ अघि। अरू आफ्नो कामको हिसाबले चाहिँ मलाई त्यस्तो चाहिँ मैले दुःख मान्नुपर्ने या पश्चाताप मान्नुपर्ने कुनै काम छैन।
जेनजी आन्दोलन चाहिँ तपाईँको पालामा नेपाल सरकारले सामाजिक सञ्जाललाई ब्यान्ड गरे पछाडि त्यसको विरुद्धमा पनि थियो, सँगसँगै भ्रष्टाचार विरोधी अभियान र सँगै सुशासनको पक्षमा पनि थियो। विशेष गरी सामाजिक सञ्जाल बन्द भए पछाडि युवाहरू उर्लिएर सडकमा उत्रिएका थिए। सामाजिक सञ्जाल बन्दको निर्णय जे जसरी तपाईँले गर्नुभयो अथवा तपाईँको पार्टी नेतृत्वको सरकारले गर्यो, त्यसमा जनतालाई जसरी बुझाएर गर्नुपर्ने थियो त्यसरी बुझाइएन भन्ने कुरामा पश्चाताप अनुभूति हुन्छ कि हुँदैन?
पश्चाताप गर्नु पनि त कुनै कारणै छैन। कमी कमजोरी कहाँ भयो होला भनेदेखि यो धेरै बुझाउने प्रयत्न चाहिँ अर्थात् चाहिँ मलाई पछि यो जेनजी समूहका युवाहरूले पनि भनौँ यो कारणले चाहिँ हामीले बन्द गर्न खोज, प्रतिबन्ध होइन, त्यो नियमन गर्न खोजेको। नियमनको लागि चाहिँ नियमनमा नआइन्जेलसम्मको लागि निष्क्रिय बनाएको हो भन्दाखेरि कुरो त यति धेरै राम्रो रहेछ नि त, हामी कसैलाई जानकारी नै भएन यो कुरा भनेर भनेको म अहिले सम्झन्छु मैले होइन।
हो,
त्यस कारणले त्यो नियमन गर्नुपर्ने काम थियो, नगरी नहुने काम थियो। तर नियमन गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरूमा ध्यान केही न केही नपुगेको हो।
त्यसमा तपाईँलाई कतै न कतै ग्लानी फिल हुँदैन?
ग्लानी त हुने कुरै छैन, किनभने मैले गलत काम गरेकै छैन।
यत्रो देश जल्यो, ठिक छ, तपाईँले गलत काम गर्नुभयो गर्नु भएन त्यो मूल्याङ्कन गर्ने हामी होइन, जे आउला त्यही रहेछ भनेर हामी समाचार सम्प्रेषण गर्ने बढी हौँ।
त्यस कारणले ग्लानी छैन मलाई।
यो सही गर्नुभयो गलत गर्नुभयो मैले तपाईँलाई यो भन्न खोजेको छैन, तर तपाईँहरूले त्यति बेला जे निर्णय गर्नुभयो त्यसमा जनताले राम्रोसँग बुझेका रहेनछन् भन्ने बिन्दुमा तपाईँ त आइसक्नु भएको रहेछ। भन्ने पछाडि जनतालाई नबुझाएकै कारणले गर्दा युवा पुस्ताहरू सडकमा उत्रियो र त्यो आन्दोलनमा जे जे भएर भए पनि देशै जल्यो।
यस्तो त्यो चाहिँ त्यो तपाईँको सुरुमा तपाईँले प्रश्नको प्रश्नमा जे भन्नुभएको थियो त्यो कुरो गलत छ। के भन्नुभएको थियो भने सामाजिक सञ्जालको विरोधमा चाहिँ युवाहरू उत्रिए, त्यस पछाडि भ्रष्टाचार नियन्त्रणमा चाहिँ उनीहरूलाई उत्रिए, सूचनालाई, त्यो होइन।
कुन चाहिँ सामाजिक सञ्जाल बन्दको विरोधमा,
भएको के थियो भने उनीहरूको चाहिँ आन्दोलन त धेरै 3-4 महिना अगाडिदेखि घोषणा गरेको हो नि।
सामाजिक सञ्जाल बन्द,
घोषणा गर्दाखेरिको उनीहरूको आन्दोलन के थियो भने मुलुकमा सुशासन कायम हुनु पर्यो होइन।
ओके, हो
त्यो आफैमा चाहिँ जेन्युन चाहिँ तपाईँको प्रश्न थियो।
हो
हामीले पनि गर्न त्यही खोजेको, तर गर्न त जति गर्नुपर्छ त्यो गर्न नसकिरहेको अवस्था थियो होइन।
हो,
अब भ्रष्टाचार नियन्त्रण गर्ने कुरा चाहिँ उहाँको जे माग थियो त्यो पनि जेन्युन माग थियो।
त यो त्यो माग हुँदै हुँदै भदौ 23 गते उनीहरूले चाहिँ जुन शान्तिपूर्ण जुलुसको लागि प्रदर्शनको लागि समय मागेको थियो सरकारसँग, सरकारले समय दिएको थियो। त्यसैको बिचमा भदौ 9 गते चाहिँ सर्वोच्चको फैसलापछि हामीले क्याबिनेटले त्यो निर्णय गरेको, नियमनको लागि 7 दिनको चाहिँ हामी नोटिस जारी गरेको, 7 दिनको भित्र नियमनमा आऊ, दर्तामा आऊ, त्यो बेलासम्म निष्क्रिय हुन्छ। त्यो दर्तामा आउने सेकेन्डैदेखि मिनट सेकेन्डदेखि चाहिँ 1 मिनट पनि पर्खाउनु पर्दैन, त्यो चाहिँ सक्रिय भइहाल्छ भन्ने टाइपको गरे हो होइन। त्यो हामीले गरेको चाहिँ कहिले कहिले राम्रो कामको टाइम पुगेन, के अरे समय मिलेन भने त्यसको परिणाम नराम्रो आउँछ।
त्यही त, सही समय नकुरिकन, ठिक छ, सही समय नकुरिकन, जनतालाई नबुझाइकन
भएको त्यही हो, भएको त्यही हो। किनभने यो उनीहरूको चाहिँ आन्दोलन भइरहेको थियो, त्यो आन्दोलनमा चाहिँ हामीले यो चाहिँ सामाजिक सञ्जालको नियमनको कुरा चाहिँ गर्दाखेरि यसले चाहिँ तपाईँको आगोमा घिउ थप्छ भन्ने कुरा हाम्रो राम्रो मूल्याङ्कन भएछ क्या, राम्रो समीक्षा भएछ। यस्तो चाहिँ यो यसले चाहिँ थप्छ कि इग्नाइट गर्छ कि आन्दोलन भन्ने कुरा गरिएन।
समीक्षा त तपाईँहरूको
पछाडि उनीहरूले चाहिँ यही कुरा समात्यो नि त।
ठिक छ, तपाईँहरूको त
उनीहरूको त सुरुको माग त यो त सधैँ थिएन, यो त बिचमा आएको होइन।
तर तपाईँहरूले आगोमा घिउ थपे झैँ गरी यो विषय थपिदिनु भयो, त्यसपछि जनलहर अथवा त्यो युवा पुस्ता उर्लिएर सडकमा आयो।
हामीले त्यसलाई प्रयोग गर्ने जो शक्ति थियो त्यो प्रयोगले चाहिँ हामीसँग चाहिँ मेटा लगायतका संस्थाले जे कुरा गरिराखेको थियो, जे कुरा गरिरहेको जे जुन कारणले उनीहरू आनाकानी गरिराखेका थिए होइन, त्यसैसँग जोडिएको थियो त्यो आन्दोलन।
पूर्व मन्त्रीज्यू, एउटा चिज चाहिँ जस्तो मेटासँग तपाईँहरूको संवाद जे जे भइरहेको थियो ती सबै कुरा यहाँहरूले हामीलाई यसरी टेरिरहेको छैन भनेर जनतालाई बारम्बार बुझाएर यसले यसरी नै नटेर्ने हो भने हामी केही समय बन्द गर्दैछौँ, धैर्य बस्नु होला भनेर जनतालाई राम्रोसँग बुझाएर यहाँहरूले मेटा बन्द गराएको भए फरक मोडमा पुग्थ्यो कि?
अब यो यसबारेमा धेरै छलफल गरेर के अर्थ छैन होइन।
तपाईँहरूको आत्मग्लानी, तपाईँहरूले जनतासँग माफी माग्नु पर्दैन?
के अर्थ आत्मग्लानि भन्ने कुरा छँदै छैन। आत्मग्लानि किन आत्मग्लानि गर्नु पऱ्यो?
जनतासँग माफी माग्नु पर्दैन?
हामीले चाहिँ के अरे मैले चाहिँ भनेको कुरा त के मात्रै छ भनेदेखि हामीले त्यसलाई रेगुलेसन यस कारणले यसको नियमन गर्नु पर्यो। यो चाहिँ अभिव्यक्ति स्वतन्त्रमाथिको बन्देज होइन। हामी लोकतान्त्रिक सरकारले जनताको अभिव्यक्ति स्वतन्त्र, जनताको वाक स्वतन्त्र, जनता सबै कुरालाई चाहिँ हामी सम्मान गरेर गर्ने हो। त्यसैले यो अभिव्यक्ति स्वतन्त्रलाई चाहिँ कुण्ठित गर्नको लागि चाहिँ कसै कसैले भने जस्तो चाहिँ यो बन्द गर्न खोजेको होइन। यसले धेरै समस्याहरू पैदा गरेको छ नि त होइन। जस्तो डिफेकको कुरा भयो, बुलिङको कुरा भयो, क्राइमको कुरा भयो, अनि सेक्सटर्सनको कुरा हुन्छ, एक्सटर्सनको कुरा हुन्छ, मिसइन्फर्मेसनको कुरा हुन्छ, डिसइन्फर्मेसनको कुरा हुन्छ होइन।
हो।
यस्ता धेरै धेरै चाहिँ के अरे अपराधको कुराहरू छन् क्या त्यहाँभित्र। जो त त्यसमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्ने अहिले मलाई लागिरहेछ भनेदेखि हामीले कानुन त बनाएका थियौँ, बनाउँदै थियौँ, कानुन त मैले मागमै पेस गरेको, तर त्यो कानुन चाहिँ सत्तारूढ दलहरू बिचको चाहिँ मतभेदले गर्दाखेरि कानुन अड्किरहेको थियो। त्यही एउटा चाहिँ मैले फिलिङ गरेको कुरा के छ भनेदेखि कानुन अब उपरान्त गर्दाखेरि केही नियमन गर्नु पर्यो भने पनि प्रतिबन्ध त कुरै छैन, प्रतिबन्ध लगाउने कुरै कसैले नगर्दा हुन्छ, तर नियमन गर्दाखेरि पनि त्यो कानुन बनाएर मात्रै नियमन गर्ने।
ओके
कानुन बनाइसकेपछि दर्ता गर्न आऊ भनिराख्नै पर्दैन क्या, कानुन चाहिँ जारी हुन्छ।
ओके।
कानुन चाहिँ तपाईँको राजपत्रमा जारी भइसके पछाडि, प्रकाशन भइसके पछाडि त्यो अनुसार हुन्छ। सेक्सटर्सनको काम जसले गरिरहेको छ त्यो अनुसार जति दण्ड सजाय हुन्छ त्यो भइहाल्छ, या बुलिङ गर्दाखेरि चाहिँ जब हुन्छ त्यही हुन्छ।
हो, त्यहाँनिर चाहिँ ठिक छ, त्यहाँनिर
त्यस कारणले मैले के भनेको भने अब चाहिँ उपरान्त अरू सरकारले पनि गर्नुपर्ने होला यो स्थिति होइन। नियमन गर्नु पऱ्यो भने पहिला कानुन बनाउँ, पहिले पनि बनाऊ।
ठिक छ, हो, त्यहाँनिर चाहिँ चुकेँ भन्ने अनुभूति तपाईँलाई हुन्छ।
हामीले कानुन बनाउनुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको एउटा कुरा हामीले ख्याल नपुऱ्याएको कुरा मलाई त अलि लागिरहेको थियो होइन, तर म एउटा क्याबिनेटको मिनिस्टर भयो भने क्याबिनेटले निर्णय गरेपछि गर्ने भनेपछि मैले एक्लैले मात्रै रोक्न सक्ने कुरा थिएन होइन। मलाई के लाग्थ्यो भने सोसल मिडियाहरू अहिले चाहिँ अब उत्पादनको साधन बनिसक्यो, जसले चाहिँ धेरै जागिर दिइरहेको छ, जसको धेरै व्यवसाय चलिरहेको छ, जसबाट धेरै उत्पादन हुन्छ, जसले चाहिँ तपाईँको इम्प्लोइमेन्ट जेनेरेट भइरहेछ। एउटा किसानले चाहिँ कुटो कोदालो हलो चाहिँ के अरे प्रयोग गरेर जसरी उत्पादनको साधन त्यो प्रयोग गरेर चाहिँ उत्पादन गर्छ, या चाहिँ के अरे कारखानामा जसरी चाहिँ ह्यामर मार्तोल आदि प्रयोग गरेर चाहिँ गर्छ, या चाहिँ कुनै मेसिन प्रयोग गरेर गर्छ। यस्तै किसिमको यो पनि उत्पादनको साधन बनिसक्यो भन्ने कुरामा चाहिँ आजको दिनमा पार्टीहरूले अब ध्यान दिनुपर्छ। त्यही कारण यो चाहिँ यो बन्द गर्दाखेरि कति धेरै रोजीरोटी तलमाथि पर्छ त, कति धेरै चाहिँ कन्टेन्ट क्रिएटरहरूको चाहिँ के अरे जोब चाहिँ जान्छ त, कति धेरै यसमा चाहिँ के अरे व्यवसाय सञ्चालन गरिरहेको चाहिँ कति धेरै समस्या पर्छ भन्ने कुरो ख्याल गरेर मात्रै गर्नुपर्छ भन्ने कुरो अब हामीलाई चाहिँ त्यो सोचेको छ।
भनेको तपाईँको चाहिँ अहिले यो खालको सद्बुद्धि आएको छ, अहिले तपाईँको यस्तो खालको घैँटामा घाम चाहिँ लाग्यो, यसो गरेको भए हुने रहेछ, त्यहाँनिर चाहिँ म चुकेछु भन्ने आत्मानुभूति चाहिँ तपाईँलाई छ।
होइन, आत्मानुभूति भनेको त्यो चाहिँ कुरा अब गर्नुपर्छ भनेपछि त्यो त्यसरी बुझ्नु नि त्यसलाई।
त्यही त, त्यहाँनिर मैले त्यति गरेनछु, त्यति गरेको भए हुने रहेछ भन्ने चाहिँ तपाईँलाई अनुभूति भएको छ।
अरू त्यति गरेको भए भने चाहिँ त्यो बेलामा त्यति गर्न सक्ने परिस्थिति नै थिएन त्यो।
अहिले भर्खर तपाईँले भन्नुभएको कानुन नबनाइकन निर्णय गरिएछ भने पछाडि तपाईँहरूले गरेको त्यो अपरिपक्व निर्णय थियो। तपाईँहरूले गरेको अपरिपक्व निर्णयका कारणले गर्दा जनता सडकमा आए, निर्दोष जनता मरे।
होइन, त्यसको
त्यसमा तपाईँहरूले आत्मग्लानी अनुभूति गर्नुहोस्, जनतासँग क्षमा माग्नुहोस् भनेको मैले।
कारणले चाहिँ गरे होइन। तपाईँले जसरी व्याख्या गर्नुपर्छ त्यस्तो हुँदै होइन।
तपाईँले ओके 23 गते साँझको तपाईँको अभिव्यक्ति,
त्यो 23 गते 24 गते फर्कन जरुरी छैन। अब धेरै अगाडि आइसक्यो समय।
यसको जवाफ दिनु पर्दैन तपाईँहरूले, यसको जिम्मा लिनु पर्दैन तपाईँले।
जवाफ त दिइसक्यो नि, हामीले जवाफ त दिइसक्यो नि।
तपाईँ त्यो त्यति बेलाको सरकारको प्रवक्ता हुनुहुन्थ्यो।
यसमा प्लिज यसमा डिस्कसन धेरै नगरौँ।
प्रधानमन्त्रीको र गृहमन्त्रीको राजीनामाको प्रश्न उठेको थियो। तपाईँले भन्नुभयो किन दिने प्रधानमन्त्रीले राजीनामा, दिनुहुन्न प्रधानमन्त्रीले राजीनामा, गृहमन्त्रीको कुरा भइराखेको छ। यस्तो क्याबिनेटले निर्णय गर्छ कि तपाईँको मनले बोल्छ?
होइन, के हो, त्यही प्रश्न चाहिँ आउँछ होला पनि भनेको।
तपाईँ प्रवक्ता बोले हो कि पृथ्वीसुब्बा गुरुङ बोले हो त्यति बेला? ओके,
क्याबिनेटले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ निर्णय गरेको छैन, क्याबिनेटमा छलफलै भएको छैन, मैले के भन्न सक्छु? त्यस कारण
हो, यही भन्नुपर्छ, यही भन्नुपर्थ्यो, क्याबिनेटले यो निर्णय गरेको छैन, म प्रवक्ता हुँ।
तपाईँले जे चाहेको त्यही भन्नुपर्छ र मैले मेरो सेन्सबाट भने नि, मैले मेरो सेन्सबाट भने नि मैले यस्तो होइन, त्यो वाहियात कुरा हो।
तर त्यसले त उक्सायो नि पूर्व मन्त्रीज्यू, त्यसले त युवालाई उक्सायो नि पूर्व मन्त्रीज्यू। 24 गते किन त्यसरी आक्रोशित भएर आए?
त्यो मैले चाहिँ के भने तपाईँले बुझ्नुपर्ने के भन्छ भने प्रवक्ताले क्याबिनेटमा जे फैसला भएको छ त्यो मात्रै भन्न सक्छ। क्याबिनेटमा फैसला नभएको कुरा प्रश्न आयो भने त्यो चाहिँ हुँदैन, त्यो हुँदैन, त्यो अलि त्यसमा छलफलै छैन। मैले भने त्यति त हो नि।
तर अलिकति आक्रोशित, अलिकति तानाशाही प्रवृत्तिको तपाईँको अभिव्यक्ति त छ नि त्यहाँनिर।
त्यस्तो चाहिँ तपाईँको कस्तो तानाशाही प्रवृत्ति हुन्छ? क्याबिनेटले फैसलै गरेको छैन, क्याबिनेटमा छलफलै भएको छैन प्रधानमन्त्रीले राजीनामा दिने कुरा। अनि मैले चाहिँ प्रधानमन्त्री क्याबिनेट राजीनामा दिनुहुन्छ भनेर भन्न सक्छु मैले?
दिनुहुन्छ अथवा दिनुहुन्न केही पनि भन्नुपर्ने थिएन।
त्योभन्दा अगाडि त होइन, त्यो यस्तो प्रश्न मात्रै होइन, त्योभन्दा अगाडि चाहिँ के अरे के भन्नुभयो त, त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीले राजीनामा दिनु के अरे दिनु पर्दैन, दिनुपर्छ भन्ने कुरा क्याबिनेटमा चाहिँ फैसला हुनुपर्छ, छलफल हुनुपर्छ। छलफलै भएको छैन, त्यस कारण प्रधानमन्त्रीले किन राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिँदैन भनेर भने नि मैले।
क्याबिनेटमा छलफल भए छैन भन्नु पर्थ्यो, क्याबिनेटमा छलफल भएको छैन भन्नु पर्थ्यो, किन दिने, दिनुहुन्न भन्ने कुराले
एउटै कुरा त हो नि,
शैली
तपाईँले भने जस्तै मैले भन्नुपर्छ भन्ने छ र आफ्नो आफ्नो शैली हुन्छ नि, आफ्नो आफ्नो शैली।
त्यसले युवा उक्सायो कि जसको कारणले गर्दा देश जल्यो कि?
त्यस्तो थिएन, किन भनेदेखि मैले किन भनेको भनेदेखि अब मान्छेले भन्ने गर्छ नि त, प्रधानमन्त्रीले राजीनामा दिएको भए यसो चाहिँ के अरे आगो लागि सायद गीतै हुन्थेन होला भनेर भन्छु होइन। प्रधानमन्त्रीले राजीनामा चाहिँ 12 बजे दिइसकेको, आगलागी तोडफोड सबै सिंहदरबार जल्ने कुरा, के जल्ने कुरा, शीतल निवास जल्ने कुरा त 2 बजे पछाडि 8 बजे 10 बजीसम्म भयो। तपाईँहरूको यो प्रश्न र यो चाहिँ कुरा घटनाक्रम त मिलेको छैन नि त। त्यस कारण मनोगत कुरा प्रश्न नगर्ने के, वस्तुगत प्रश्न जे पर्छ जे हो त्यसको प्रश्न गर्ने
तपाईँहरूले साँझ ओके, तर त्यो दिन सरकारले आफू ब्याक भएर जेनजीहरूलाई संवादमा बोलाएको भए, तपाईँहरू आउनुहोस् भनेर भनेको भए, मैले मार्ग प्रशस्त गर्नुपर्छ भने हामी तयार छौँ भनेर भनेको भए, तपाईँ प्रवक्ताले युवा पुस्ताहरूलाई चाहिँ कन्भिन्स गरेको भए, किन दिने राजीनामा भन्दै निस्के पछाडि युवाहरू आक्रोशित भएका हुन् कि?
होइन। हामीले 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 भनेको कुरा होइन, हामीले तपाईँहरूले एउटा खोजिरहेको थियो, सुन्नु, तपाईँले एउटा खोजिरहेको थियो होइन। हामीले एउटा काम गरिरहेको थियो कि हामीले के भन्यौँ, त्यो घटनामा चाहिँ जो हो त्यो दुःखद घटना घट्यो, हाम्रो विज्ञप्तिमा छँदैछ, मैले त्यही भनेको थिएँ।
छ।
अनि चाहिँ तपाईँको के अरे यो जो घाइतेहरू छन् उसको उपचार सरकारले गर्छ भनेको थिएँ। त्यो घटनाको छानबिनको लागि उच्च स्तरीय आयोग बनाउँछ भनेर भनिसकेको थिएँ, सरकारले निर्णय गरिसकेको थियो। व्यक्ति को हो भनेर मात्रै तोक्न बाँकी थियो होइन।
ओके,
घटनाको बारेमा चाहिँ हामीले चाहिँ एक खालको दुःख प्रकट गरेको, घटना नहुनुपर्ने घटना घट्यो होइन आन्दोलनको क्रममा, त्यसपछि हामीले दुःख व्यक्त गरेको। अनि के अरे सबै चाहिँ शहीदहरूलाई चाहिँ के अरे हत्यामा त्यो घटनामा मारिएकोहरूको प्रति हामीले श्रद्धाञ्जली अर्पण गरेको, परिवारलाई चाहिँ संवेदना दिएको, उपचारको चाहिँ व्यवस्था गर्छ भनेको होइन। एउटा त्यो सधैँ थियो हाम्रो। अर्को चाहिँ सोसल मिडिया चाहिँ अब यो आजदेखि चाहिँ हामीले अब त्यसलाई चाहिँ सक्रिय पार्ने काम अब गरियो भनेर चाहिँ म बोल्न आउँदाखेरि 11 बजेको थियो, मैले 9 बजे नै भित्रै चाहिँ के भन्छ क्याबिनेटले निर्णय गरिसकेपछि मैले तत्कालै फोन गरेर यो सबै खोलिदिनु भनेर भनिसकेको थिएँ होइन।
किन भने त्यो किन भनेको?
किन तपाईँलाई त्यो कुरा चाहिँ तपाईँले चाहिँ मतलबै छैन, खालि त्यो
त्यो तपाईँ त्यति बेलाको सरकारको मुखपात्र भएका कारणले गर्दा त्यो क्याबिनेटले त्यति चाँडै फेरि खोल्ने भनेर किन निर्णय गरेको? आन्दोलनसँग डराएको,
डर कस्तो हो त्यत्रो चाहिँ त्यही कारणले
ब्याक भएको। त्यहाँ ब्याक हुन सक्ने सरकार राजीनामा मागिरहेका थिए जनताले, संवाद मागिरहेका थिए जनताले।
यसमा यो धेरै छलफल नगरौँ है यसमा, प्लिज अब नजाउँ, यो किन धेरै भइसक्यो, सबै कुरो थाहा भइसक्यो नि त।
ओके, यसमा नजाउँ, हस्। तर तपाईँहरूले जनतासँग माफी चाहिँ माग्नुपर्छ कि त्यति बेलाको सरकारले यो व्यवस्थामा जनता नै सर्वेसर्वा हो नि, तपाईँहरू अब अर्को निर्वाचनमा जाने त जनताकै घरमा हो नि।
यो त्यतिखेर भनौँ नि हामी जनतासँग
अहिले भन्न मन छैन,
हामीले त्यो होइन, अहिले चाहिँ त हामीले त्यतिखेर जुन खालको घटना घट्यो, त्यो परिस्थिति घटना घट्यो, त्यसको एक खालको आत्मसमीक्षा गरिसकेका छौँ हामीले। गुवा गरेर झ्याली पिटेर सबै गाडी हामीले कान समात्यौँ भन्नुपर्छ र घटनाक्रममा सबैले चाहिँ राजीनामा दिइसक्यो, सारा गरिसक्यो, सारा भइसक्यो नि।
तर पर्छ जस्तो देखिन्छ।
त्यस कारणले यसमा धेरै नजाउँ भन्छु क्या। यो विगतको घटनाहरू कोट्याएर चाहिँ आघातमा केही फाइदा हुँदैन।
हस्, विगत त तपाईँहरूको यो 11औं महाधिवेशन पनि विगत भइसक्यो नि त, तपाईँ त उपाध्यक्ष,
नगरिराखौँ, त्यसमा पनि
त्यसमा त जाउँ, त्यसमा त गरौँ न, त्यसमा त तपाईँलाई अलि सजिलो होला नि।
नगरिराखौँ, गरौँ न त्यसो भए। मलाई यही विषयमा चाहिँ आउला भनेर चाहिँ आएको, तपाईँ त उल्टो उल्टो अरू अरू त्यो विषयतिर जानुभयो कि।
तपाईँले मलाई तपाईँले चाहेको जस्तै मैले बोलिदिनु पर्ने भनेको जस्तै म पनि तपाईँलाई तपाईँले चाहेको जस्तै मैले प्रश्न गरिदिनु पर्ने भन्यो भने
तपाईँले लागेको कुरा गर्नु न अहिले त यो त अहिलेको कुरा छ नि।
ठिक छ। 11औं महाधिवेशन चाहिँ लोकतान्त्रिक अभ्यास अनुरूप भएन भनेर पार्टीभित्रैका नेताहरूले चाहिँ यो महाधिवेशनको नतिजा आइसके पछाडि, नयाँ नेतृत्व चयन भइसके पछाडि चाहिँ बोल्न सुरुवात गरेका छन्। तपाईँ अलिक धेरै महासचिवमा इच्छुक हुनुहुन्थ्यो, उपाध्यक्षमा मन बुझाउनु भयो, चित्त बुझाउनु भयो। पार्टीमा यस पटकको यो नेतृत्व चयन प्रक्रिया लोकतान्त्रिक भएन भन्ने भनाइहरू कतिको सत्यको नजिक छ?
अब भन्ने सबैलाई छुट छ, स्वतन्त्रता छ, हक छ, तर हेर्नुहोस् आफ्नो पार्टी जीवनको म भएका महाधिवेशनको घटनाहरूको त्यसको चुनावहरूको समीक्षा गरौँ नि त।
जिम्मेवार नेताहरूले भनेका छन्। ओके,
सातौँमा कस्तो भएको थियो, छैटौँमा कस्तो भएको थियो, पाँचौँमा कस्तो भयो, आठौँमा कस्तो भयो, नौौँमा कस्तो भएको थियो, दसौँमा एक खालको त्यो प्रतिस्पर्धा भन्ने नै थिएन, एक खालको नेमलेस मात्रै घोषणा गरेर त्यो दुई चारजनाले उम्मेदवारी दियो उनीहरूले चुनाव भएको, त्यसलाई प्रतिस्पर्धा भन्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न पनि छँदैछ होइन।
आठौँमा कस्तो भयो? ठिक छ।
एक थियो। अहिले चाहिँ सातौँ, आठौँ, नौौँ, दसौँ महाधिवेशनभन्दा मेरो चाहिँ बुझाइमा, मेरो मूल्याङ्कनमा अहिले स्वस्थ प्रतिस्पर्धा भएको हो,
पूर्ण लोकतान्त्रिक हो कि होइन?
पूर्ण लोकतान्त्रिक हो।
पूर्ण लोकतान्त्रिक हो भनेको यहाँभन्दा अगाडिका बरु पूर्ण लोकतान्त्रिक महाधिवेशनहरू थिएनन्।
होइन, पूर्ण लोकतान्त्रिक कमी कमजोरी थियो नि त त्यहाँ। पछि हामीले छानबिन गर्दाखेरि बाका साटीको देखियो, नजितेका मान्छेहरू जितेको घोषणा गरियो, जितेका मान्छेहरूलाई चाहिँ फालियो। आठौँमा त्यो भएकै हो नि त, त्यो त पछि हामी छानबिन गर्दाखेरि त्यो देखियो होइन। नौमा पनि अलिकति चर्काचर्की भएको थियो, त्यस्तै भएको थियो, तर नौमा पनि हामीले रिजल्ट त ठिकै ढङ्गले निकालेको हो होइन। अब दुईवटा गुट चुनावमा लड्दाखेरि झन्डै झन्डै चाहिँ हाराहारीमा चाहिँ के अरे हारजित भएको थियो। 12 जना चाहिँ तपाईँको पदाधिकारीमा 6-6 जना जितेको थियो, केपी ओलीको गुटले 6-6 जना, अर्को चाहिँ गुटले 6 जना जितेको थियो होइन।
ओके,
अनि तल चाहिँ केन्द्रीय सदस्य पनि झन्डै हाराहारीमा चाहिँ जितेको थियो। त्यसले एकदमै चाहिँ तपाईँको धाँधली भएको भए, सारा भएको भए त्यो पनि त्यो जो सत्ता के अरे संस्थापन पक्ष त्यसले मात्रै के अरे जितिसकेका हुन्थ्यो होला, त्यो पनि भएन होइन। अब व्यक्ति व्यक्तिको चाहिँ पनि रोज्न पाउँछ त जनताले, त्यो गुटमा पनि व्यक्ति रोज्न पाउँछ कार्यकर्ताहरूले, प्रतिनिधिहरूले, त्यो भएको त्यो पनि तपाईँको प्रतिस्पर्धा हिसाबले राम्रै थियो। अहिले त कतिपय साथीहरूले भन्नुभएको छ नि त, ईश्वर पोखरेलजीले भन्नुभएको छ, अरू चाहिँ साथीहरूले पदाधिकारी जितेको साथीहरूले भन्नुभएको छ, यसपटक चाहिँ प्रतिस्पर्धा चाहिँ गर्न पाइँदैन कि भन्ने थियो। प्रतिस्पर्धा भयो, राम्रो भयो, पहिलेभन्दा शालीन ढङ्गले सभ्य ढङ्गले हामीले प्रतिस्पर्धा गऱ्यौँ र एउटा नतिजा आयो भनेर चाहिँ उहाँहरूले पनि स्वीकार्नु भएको छ क्या।
तपाईँलाई चाहिँ महासचिवमा उठ्ने इच्छा थियो, महासचिव बनेरै अगाडि बढ्ने इच्छा थियो, के कारणले गर्दा तपाईँ उपाध्यक्षमा चित्त बुझाउनु भयो?
होइन, अब पार्टीमा सल्लाह हुँदाखेरि अध्यक्षको पनि चाहिँ तपाईँको अध्यक्षको टिमको मान्छे भएको हुनाले अध्यक्षले चाहिँ यो मान्छेहरूको जिम्मेवारी चाहिँ तोक्दाखेरि यो तपाईँ यो पदमा, तपाईँ यो पदमा, तपाईँ यो पदमा उनले टिम बनाउने कुरा त उहाँले गर्ने भयो नि त। त्यसले गर्दाखेरि यसपटक चाहिँ तपाईँ उपाध्यक्ष भइदिनुहोस् भनेर भने हुनाले मेरो चाहना, मेरो दावा त महासचिवमै थियो होइन। त्यो कुरा सबै कुरा छोडेर मैले चाहिँ भइगयो नि त, म उपाध्यक्ष लड्छु भनेर चाहिँ उपाध्यक्ष लड्या हो
अध्यक्षले गरेको अनुरोध मान्नुभयो, त्यति हो।
मानेको।
अब गण्डकी प्रदेश आउने हो भने फेरि तपाईँलाई अहिलेको जस्तै अलिअलि टेम्पर हुने जस्तो, अलिअलि रिस उठ्ने जस्तो प्रश्न छ।
धेरै सोच्दैन मैले।
अहिले रिसाइहाल्नुभयो नि, नरिसाउनुहोस् है। तपाईँ र खगराज अधिकारी जति एकै ठाउँमा उभिएर फोटो खिचे पनि, जति तपाईँहरूले उहाँ मेरो नेता हो अथवा उहाँ मेरो नेता हो भन्दै हिँडे पनि, गण्डकीमा स्पष्ट रूपमा तपाईँहरूको समूह समूहको अथवा यसलाई राजनीतिक शब्द प्रयोग गर्ने हो भने गुटको राम्रै लडाइँ देखिन्छ, त्यो निषेधको लडाइँसम्मको छ। त्यसका अडियो काण्डहरूका प्रमाणहरू यसभन्दा अगाडि छ्यालब्याल आएका हुन्, यो यहाँले पनि देख्नुभएकै छ। तपाईँहरू दुईजनाको पछि लागेर फरक फरक खालका नेताहरू महाधिवेशन प्रतिनिधि भएर गए। तपाईँहरूले लगेर दुवैजनाले लगेर केपी ओली खेमामा लगेर सबैलाई थन्क्याइदिनु भयो। तपाईँ आफूले त सेफ ल्यान्डिङ गर्नुभयो, ती महाधिवेशन प्रतिनिधिहरूको हालत चाहिँ के भयो?
केही नै भएन। ती हिजो पनि केपी ओलीको मान्छे थिए, अस्ति पनि केपी ओलीको मान्छे थिए, मसँग जोडिएकाहरू, या अब केआरसँग चाहिँ जोडिएकाहरू पनि ती केपी ओलीका थिए होइन, केपी ओलीको थिए।
तर यहाँ गण्डकी प्रदेशभित्रको कुरा गर्ने हो भने त
त्यस कारणले अब केपी ओलीलाई भोट हाल्ने कुरो त पार्टीको कार्यकर्ताले के गाह्रो भयो यहाँ?
पृथ्वीसुब्बा गुरुङ र खगराज भनेर लड्नेहरू।
गण्डकी प्रदेशको मात्रै कुरा भएन कि, गण्डकी प्रदेशको कुरा भएन। तपाईँले जसरी व्याख्या गरे पनि, जसरी गुट उपगुटको कुरा गर्ने गरे पनि ती सबैले भोट त केआरलाई नै हाले, खगराज अधिकारीलाई नै हाले, मलाई नै हाल्नुभयो, उता चाहिँ के अरे पद्मा अर्याललाई चाहिँ हाल्नुभयो होइन, केपी ओलीले हाल्नुभयो, केपी ओलीको टिमलाई हाल्नु नि त उहाँहरूले सबैले। त्यही भएर त खगराजीले जित्नुभयो, मैले जितेँ, पद्मा अर्यालले जित्नुभयो।
अहिले गुट छैन।
गुट त छैन नि त, हिजो पनि थिएन नि, किन केपी ओलीसँगै थियौँ त हामी।
तपाईँ र म अहिले टेलिभिजन संवाद जति बेला रेकर्ड गरिरहेका छौँ, यति बेला खगराज अधिकारीको पोखराको कुनै एउटा ठाउँमा प्रेस मिट चलिरहेको छ।
राम्रो कुरा हो
Why didn't you share that program? तपाईँ त्यो प्रोग्राम किन सेयर गर्नु भएन, किन त्यहाँ बस्नु भएन? त्यही समयमा तपाईँ टेलिभिजनमा अन्तर्वार्ता दिइरहनु भएको छ।
यो प्रश्न, राम्रो प्रश्न, रमाइलो प्रश्न गर्नुभयो तपाईँले।
ओके।
मैले उहाँले पत्रकार सम्मेलन गरेको मलाई थाहा पनि छैन, मलाई जानकारी पनि छैन। म त हाम्रो पार्टी गण्डकी प्रदेश कमिटीको उपसचिव दामबहादुर विकको आमा बित्नु भएको, म बिहानै चाहिँ के अरे पहिलो फ्लाइटमा आएर चाहिँ घाँटी छिरामा गएँ, त्यहाँ उहाँलाई संवेदना दिएँ, आमाप्रति श्रद्धाञ्जली व्यक्त गरेँ, अनि चाहिँ खानासाना खाएर म होटलबाट भर्खर यहाँ आउँदैछु। किनभने उहाँले चाहिँ कहाँ चाहिँ पत्रकार सम्मेलन गर्यो त्यो मलाई थाहा छैन। खालि मैले चाहिँ के अरे होइन तपाईँ चाहिँ के अरे जितेर आउनु भएको छ के पत्रकारहरूसँग चाहिँ के अरे अन्तर्संवाद गर्ने कि भनेको, अन्तर्संवाद चाहिँ सबैलाई बटुलेर गरिराख्नु जरुरी छैन। अब एक दुईवटा टेलिफोन टेलिभिजनमा चाहिँ कुनै छ भने म मेरो टाइमसम्म अझै फर्किन्छु। अब मैले नै भनेको तपाईँले त्यहाँ टाइम लिनु त, मैले चाहिँ अन्तर्वार्ता दिनुपर्ने स्थिति भयो भने म टाइम भयो भने म त्यहाँ दिउँला भन्नु, तपाईँ कहाँ आएको, म अरू चाहिँ कहाँ के गरिरहेको छु भने म यहाँ चाहिँ लुक्दै भाग्दै आएको त होइन नि, मलाई थाहा छैन।
तर तपाईँ त्यही प्रेस मिटमा पनि सँगै खगराजसँगै एउटै मञ्च सेयर गरेको भए अझै राम्रो।
अनि थाहा हुनु पऱ्यो नि, थाहा हुनु पऱ्यो, मलाई निम्त गर्नु पऱ्यो, म त्यहाँ आउनु पऱ्यो, म पत्रकार सम्मेलन, मैले थाहा छैन नि त मलाई।
थाहा दिएनन्। तपाईँहरू बिचको लडाइँ चाहिँ अब चाहिँ गण्डकीमा अन्त्य भयो,
पहिले पनि त्यही भनेको, दसौँमा पनि यहाँ एउटै टिममा थियौँ, नौमा पनि एउटै टिममा थियौँ, आठौँ पनि एउटै टिममा थियौँ।
तर यहाँ आए पछाडि फेरि के को चिसो पस्छ?
के अरे नौमा चाहिँ के अरे सम्म त उहाँ हार्नुभयो, म जितेँ होइन। आठौँमा हामी जित्यौँ, दसौँमा चाहिँ हामी चाहिँ सबै जित्यौँ। अहिले पनि एउटै टिम, हामी केपी ओलीको टिमको, जहिले पनि राजनीतिक रूपमा हामी एउटै गुटमा छौँ
तर यहाँ चाहिँ गण्डकी प्रदेशमा चाहिँ
अनि एउटै गुटमै छौँ नि अहिले पनि।
यहाँ त तपाईँहरू आफ्नो आफ्नै समूह बनाइरहनु भएको छ नि,
होइन, समूह त आफ्नो आफ्नो समूह त के भनेको मलाई भन्ने थाहा छैन, तर गुटगत हिसाबले वैचारिक हिसाबले चाहिँ हामी चाहिँ आफ्नो आफ्नो गुट भएको भए चाहिँ पृथ्वीसुब्बाको कि त ईश्वर पौडेलसँग जोडिनु पर्ने, खगराजी चाहिँ केबीसँग जोडिनु पर्ने, या म केबीसँग जोडेँ भने उहाँ चाहिँ ईश्वर पौडेलसँग जोडिनु पर्ने, अलग अलग गुट छ, गुट त एउटै छ नि
तर गण्डकी प्रदेशमा मात्रै त्यस्तो हो।
होइन। यहाँ
तर त्यो पनि अब अन्त्य भयो। अलिकति कन्स्ट्रक्टिभ गरौँ न, अहिलेसम्म जे जे थियो अब चाहिँ मिल्नु भएको छ तपाईँहरू।
होइन, अब त के उहाँ चाहिँ सचिव हुनुभएको छ, म उपाध्यक्ष भएँ, पद्मजी के अरे उपमहासचिव हुनुभएको छ, सकियो त अब चाहिँ सकिनुपर्छ।
अब गुटका
तर यो हामीभित्र एउटा प्रवृत्ति छ नि, प्रवृत्ति आजकलको चाहिँ कार्यकर्ताहरू कस्तो हो भने कार्यकर्ता हाम्रो पार्टी भन्दैन क्या, फलाना चाहिँ फलानाको भन्छ, पृथ्वीसुब्बा खगराज या पद्मा अर्याल भन्ने भयो क्या, त्यो सबै एमाले भन्नुपर्ने नि त। एउटै विचार समूहको भने एउटै विचार समूहको भन्नुपर्ने नि। त्यो ट्रेनबाट अलि अलग अलग भइसकेको हुनाले तपाईँले भनेको कुराहरू छिटपुटमा व्यक्ति व्यक्तिले अभिव्यक्त गरिराखेको हुन्छ।
तपाईँहरू चाहिँ बेला बेलामा ठिक छ, तपाईँहरूले बेला बेलामा चाहिँ यो गुटको भाष्य चाहिँ सञ्चारकर्मीहरूले नै, सञ्चार माध्यमहरूले नै बनाइदिए भन्ने तर्क पनि दिन पछि पर्नुहुन्न। तपाईँ आज चाहिँ यसभन्दा अगाडि जे जे थियो अब सकियो भन्ने बिन्दुमा चाहिँ हुनुहुन्छ।
होइन, मैले त हिजो अस्ति पनि दसौँ पछि त्यही भने अहिले पनि त्यही भन्छु नि मैले,
दशौँपछि त फेरि तपाईँहरू उही लडाइँमा अगाडि बढ्नुभयो, अब फेरि त्यही हो।
त्यो फेरि त्यही भन्छु मैले। मेरो तर्फबाट कहिले पनि त्यस्तो चाहिँ विवाद गर्ने, गुटबन्दी गर्ने, उपगुटबन्दी गर्ने चाहिँ मेरो चाहना पनि छैन, मेरो स्वभाव पनि छैन।
ओके, अब जेनजी आन्दोलन पछाडिको देशको राजनीतिक परिस्थिति हेर्ने हो भने एमाले एकातिर अरू एकातिर भएको जस्तो देखिन्छ। त्यसमा तपाईँहरूका अभिव्यक्तिहरू यति अपाच्य अभिव्यक्तिहरू तपाईँहरूका शीर्ष नेताहरूले दिइरहनु भएको छ। विशेष गरी तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू अध्यक्षमा निर्वाचित भइसके पछाडि एमालेलाई जसले छोयो देश ठप्प भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ, होइन? यस्ता अभिव्यक्ति राजनीतिक संस्कारभित्र पर्छन्? तपाईँहरूले त साझा नेता मानेको, सुप्रिमो मानेको व्यक्तिले दिएका अभिव्यक्तिहरू यस्ता अभिव्यक्ति हुन्। तपाईँहरू टेलिभिजनमा अथवा विभिन्न सामाजिक सार्वजनिक कार्यक्रमहरूमा अध्यक्षका अभिव्यक्तिहरूलाई सफाई दिँदै हिँड्नु परेको छ, स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। तपाईँहरू यति धेरै अराजनीतिक, यति धेरै उग्र अनि यति धेरै आक्रोशित किन हुनुभएको?
तपाईँहरू चाहिँ एमाले विरुद्धमा किन यति आक्रोशित बन्नुहुन्छ, पूर्वाग्रही बन्नुहुन्छ? मेरो प्रश्न त्यहाँतिर छ। आज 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 मुलुकमा चाहिँ तपाईँको के छ भनेदेखि एमाले एकातिर, अरू चाहिँ कङ्ग्रेस र हामी सँगसँगै छौँ नि।
यो प्रश्न पूर्वाग्रही छ, यो प्रश्न पूर्वाग्रही छ।
अहिले धेरै टाढा छ र टाढा छैन नि। नेपाली कम्युनिस्ट पार्टी हाम्रो चाहिँ लाइनभन्दा, हाम्रो चाहिँ बाटोभन्दा अलिक फरक छ अहिले। रासोपाको फरक होला होइन, तर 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 काङ्ग्रेस
मैले तपाईँहरू प्रतिस्पर्धामा भन्न खोजेको होइन, तपाईँहरू हिँडेको बाटो अर्कै जस्तो देखिन्छ। मैले भन्न खोजेको निर्वाचनका बारे तपाईँहरूले दिएका अभिव्यक्तिहरू हेरौँ।
होइन, अर्को जस्तो किन देखिन्छ? पहिले
तपाईँहरू निर्वाचन आयोगमा गएर दर्ता हुने कुरा, आन्तरिक तयारी गर्ने कुरा आफ्नो ठाउँमा छ, तर तपाईँका पार्टीका जिम्मेवार नेताहरू यो सरकारको निर्वाचन गर्ने बाटो छैन, हामी यसको तयारी गर्दैनौँ भन्नुहुन्छ।
हाम्रो होइन, तपाईँ यो कुरा सुन्नु, निर्वाचनको विरोध गर्यो भन्ने मात्रै नबुझ्नु नि तपाईँले।
तर आन्तरिक रूपमा तयारी गर्नुभएको छ, तर तपाईँहरूले के मेसेज दिइरहनु भएको छ समाजमा भन्ने कुरा हो।
त्यो यो यस्तो यस्तो अनि त हेर्नुहोस् त, एउटा कुरा चाहिँ के अरे रघुजी, खुकुरीको मार अचानकलाई मात्रै थाहा हुन्छ, हातमा खुकुरी लिने मान्छेलाई चाहिँ थाहा हुन्न।
हजुर,
तपाईँहरू त्यस्तै हो।
ओके।
हामीमाथि जे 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 के अरे खुकुरीले जुन जसरी हानेको छ, हामी त अचानक हो नि अहिले।
तपाईँहरूले निर्वाचनको तयारी पनि गर्नुभएको छ, यो चुनाव हुँदैन भनेर जनतालाई भन्दै पनि हिँड्नु भएको छ।
लडाइँ यस्तो हुन्छ के, लडाइँमा हामी एउटा लडाइँ लडिरहेको छौँ के, अनि परव्यक्तिले तेस्रो मान्छेले तेरो लडाइँ यसरी लडा भनेर चाहिँ मिल्छ?
के लडाइँ हो त्यस्तो?
आम्ने सामनेको लडाइँमा छौँ हामी, आम्ने सामने लडाइँमा हुँदाखेरि हाम्रो शत्रुले जस्तो जस्तो गरेर हाम्रो आफ्नो आफ्नो ट्याक्टिक्स त आफ्नो आफ्नो हुन्छ नि, स्ट्राटेजी आफ्नो आफ्नो हुन्छ नि, हाम्रो स्ट्राटेजी आफ्नो आफ्नो हुन्छ।
अनि यो दोहोरो चरित्र के का निम्ति त? यो दोहोरो चरित्र के का निम्ति त?
हो, तपाईँले चाहिँ दोहोरो
कि तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा हुनु पर्यो, निर्वाचनको कुनै तयारी गर्दैनौ भन्नु पर्यो, निर्वाचन आयोगमा गएर दर्तै गर्नु भएन, होइन भने
होइन, त्यो तपाईँको मनगत आग्रहको कुरा हो, त्यो मनगत आग्रहको कुरा हो, त्यो तपाईँको प्रश्नमा मनगत आग्रह छ।
नेकपा एमालेका एकैछिन तपाईँहरू चुनावमा तपाईँहरू
मैले के भन्छु भनेदेखि हाम्रो हाम्रो होइन सुन्नु न, हाम्रो पार्टीले के निर्णय गरेको छ त्यो हेर्नु न,
अनि भन्दै चाहिँ के हिँड्या त?
हाम्रो पार्टीले के निर्णय गरेको छ, हामीले के भनेको छौँ?
त्यसो भने पार्टीले निर्णय नगरेको चिज किन भन्नुभयो त?
हाम्रो त पहिलो निर्णय छ संसद पुनर्स्थापना गर भनेर।
ठिक छ,
अनि संसद पुनर्स्थापना गर हामीले भन्न पाउँदैनौँ?
पाउने
त्यो त मैले डिक्टेट गर्न मिल्छ, तेस्रो व्यक्तिले डिक्टेट गर्न मिल्छ? ल अरू हाम्रो शत्रुहरूले त हामीसँग प्रतिवाद गरेको शक्तिले त भन्ला, ल अहिलेको अन्तरिम सरकारले त चाहिँ किन त्यसो भनेको भन्न सक्ला, किन उनीहरू त्यसै त्यही त्यो तपाईँको संसद पुनर् विघटन गरेर चाहिँ सरकारमा गएको शक्तिहरूले त्यो भन्ला होइन।
मिल्दैन। केपी ओलीकै सिफारिसमा
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के मात्रै भनेको भनेदेखि तपाईँले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो पहिलो कुरा चाहिँ संसद पुनर्स्थापना। संसद पुनर्स्थापना भयो भने मुलुकको संविधानमाथि जसरी आक्रमण भएको छ, संविधान जसरी कोमामा पुगेको छ, त्यो संविधान फेरि लिगमा आउँछ। अब संसद बनिसकेपछि सरकार बन्ने कुरा पनि संवैधानिक हुने सरकार बन्ने कुरा पनि हुन्छ। बरु त्यसमा चाहिँ हामीले भनेका छौँ त, त्यसमा गर्न सकिने के छ भनेदेखि यो सबै उबडखाबड भएको चाहिँ जेनजी आन्दोलनको कारणले भएको। जेनजीहरूको मुद्दा थियो चाहिँ तपाईँ सुशासन कायम गर्ने र चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, थप चाहिँ त्यसमा थप चाहिँ तपाईँको त्यतिखेर चाहिँ तपाईँको नियमनको लागि चाहिँ तपाईँको निष्क्रिय भएको चाहिँ सामाजिक सञ्जाल चाहिँ सक्रिय बनाउनुपर्छ भन्ने, खोल्नुपर्छ भन्ने थियो उहाँहरूको।
र सामाजिक सञ्जाल बन्दलाई फुकुवा गर्ने कुरा हो थियो।
एउटा माग त पुरा भइहाल्यो, बाँकी त्यो दुईवटा माग चाहिँ उहाँहरूको चाहिँ के अरे र चाहिँ यो उहाँहरूको त्यो आन्दोलनको कारणले जे चाहिँ परिस्थिति भएको छ त्यसको उहाँहरूले उठाएको कुराहरू सम्बोधन गर्न पर्ने खालको छ नि त। सुशासन चाहिँदैन भनेर चाहिँ एमाले भन्न सक्छ र सक्दैन नि, ऊ सुशासनै खोज्ने त्यो शक्ति हो, गर्न कति सकियो त्यो अर्को पाटो होला। भ्रष्टाचार नियन्त्रण हामी सबैको साझा मुद्दा भने जेनजीका यी मुद्दाहरूलाई पनि सम्बोधन गर्ने गरेर त्यो संसदबाट चाहिँ सर्वपक्षीय सरकार बनाउन पनि सकिन्छ नि। त्यो समस्याको चाहिँ सही समाधान, सुल्टो समाधान हुन्छ भनेको कि हामीले हाम्रो पहिलो प्रायोरिटी कुरा त्यो हो होइन।
ओके
त्यस कारणले हामी चाहिँ तपाईँको संवैधानिक परीक्षण पनि गएका छौँ अदालतमा हामी। दोस्रो कुरा चाहिँ संसद के अरे निर्वाचनबाट कङ्ग्रेस र एमाले जस्ता शक्तिहरू कहिले भाग्दैन, भन्नुहोस् न, कहिले भाग्दैन, कहिले भाग्दैन।
हो, कस्तो कस्तो गजब कुरा।
तर कस्तो निर्वाचन हुनु पर्यो, कस्तो निर्वाचन? हाम्रो चाहिँ हाम्रो जनसङ्घ सुन्नु न, हाम्रो युवा सङ्घ सहभागी त कुरा होइन नि, हाम्रो युवा सङ्घ तपाईँले भन्नु होला सबै दलहरू सहभागी हुनुपर्छ, दलहरूको आफ्नो आफ्नो चाहिँ तपाईँको के अरे अडान छ नि, आफ्नो आफ्नो दृष्टिकोण छ नि।
भयरहित निर्वाचन, पूर्ण सहभागिता सहितको निर्वाचन, एजेन्डा सहित जानुपर्छ।
किनभने तपाईँको एउटा दल चाहिँ तपाईँको आफ्नो चाहिँ पार्टीको प्रचारको लागि हिँड्छ, अनि सरकारले प्रायोजक रूपमा चाहिँ तपाईँको जेनजीहरू खडा गरेर चाहिँ त्यो अवरोध सिर्जना गर्छ। त्यो जेनजीहरू चाहिँ खास जेनजी हुँदैनन्, निश्चित पार्टीका चाहिँ के अरे फेक चाहिँ लिडरहरू हुन्छ, युवाहरू हुन्छ, होइन होइन यो गरेर भन्न दिनु न मलाई, त्यो युवाहरू हुन्छ।
एकैछिन एकैछिन भनेको यहाँ यहाँ यहाँ
जुन चाहिँ के अरे अब हामी मुलुक चाहिँ फागुन 21 अब नजिक आइसक्यो नि, त्यसको लागि त सबैले आफ्नो चाहिँ भावना, आफ्नो विचार, आफ्नो नीति, आफ्नो कार्यक्रम प्रचार गर्न पाउने किन पाउने, पाउने किन पाउने?
पाउने पाउने मापदण्ड अनुसार प्रचार गर्न पाउने
जब एउटा चाहिँ एउटा अरू पार्टी गएको छैन, अरू पार्टी के गरेर थाहा छैन, हाम्रो पार्टी त गयो नि त, हाम्रो पार्टीको युवा सङ्घ गयो, सबै ठाउँमा के अरे भिडन्त निम्ति सबै ठाउँमा रोक्यो सरकारद्वारा प्रायोजित चाहिँ के अरे व्यक्तिहरूले होइन। यस्तो चाहिँ परिस्थितिमा चाहिँ हामीले आफ्नो विचार चाहिँ धारणा राम्रोसँग राख्ने, व्यक्त गर्नै पाउँदैन, जनतामा आफ्नो नीति कार्यक्रम भन्नै पाउँदैन, आफूले गरेको के अरे कामहरू भन्नै पाउँदैन, आफूले गरेको कमजोरी पनि त कहिले कहिले आत्मालोचना गर्नुपर्ने होला, त्यो पनि गर्न चाहिँ के अरे गर्ने वातावरण निर्माण हुँदैन भने त्यो चाहिँ चुनाव चाहिँ भयरहित हुँदैन, स्वच्छ हुँदैन, स्वतन्त्र हुँदैन, धाँधली रहित हुँदैन। त्यही भएर वातावरण बनाऊ भनेको एउटा पहिलो कुरा होइन।
भनेको
दोस्रो कुरा, नेताहरू स्थान तोकिएको छ अहिले पनि, हाम्रो अध्यक्ष त अहिले पनि काठमाडौँ भ्यालीबाट बाहिर निस्कन पाउँदैन नि त होइन। अनि कङ्ग्रेसको चाहिँ के अरे नेता हुनुहुन्छ रमेश लेखकजी, उहाँ पनि बाहिर चाहिँ के अरे जानु स्थानहरू चाहिँ तोकिएको छ उहाँलाई पनि।
लेखक
अर्को अब यो अनुसन्धानको भयो, नेपाल प्रहरीको भयो, या त्यतिखेर गृह सचिव भएको व्यक्ति भयो, सबै रिटायर भइसक्यो, उनीहरू पनि अब उम्मेदवार बन्न सक्छ, कुनै पार्टी खोलेर चाहिँ चुनावमा आउन सक्छ। हाम्रो मात्रै कुरा होइन के, उनीहरूलाई पनि स्थानहरू तोकिरहेछ नि त होइन, उनीहरूलाई पनि तपाईँको उनीहरूको पासपोर्ट पनि सिज गरिरहेछ नि त। यस्तो परिस्थितिमा चाहिँ तपाईँको चुनाव कसरी स्वतन्त्र हुन्छ, कसरी स्वच्छ हुन्छ? दोस्रो कुरा। तेस्रो कुरा, प्रहरीको चाहिँ के अरे 1283-84 थान चाहिँ हतियार लुट्यो, 101 लाख थान जति चाहिँ तपाईँको गोलीकट्ठा पनि लुट्या छ।
ठिक छ क्या, यो चुनाव चाहिँ
सुन्नु लुट्या छ। तपाईँ यो गम्भीर प्रश्न छ क्या यो, त्यो लुट्या छ, लुट्या छ क्या, पाउनु लुट्या छ हो कि, यो लुट्या छ।
ठिक छ, यो चुनाव भयरहित हुन सक्दैन कि भन्ने कुराहरू हुन्, ठिक छ, यी विज्ञहरूले बारम्बार भनिसकेका कुरा हुन्।
अनि त्यो चाहिँ तपाईँको त्यो अब अहिलेसम्म चाहिँ तपाईँको त्यत्रो 14,000 चाहिँ तपाईँको के अरे कैदीबन्दीहरू चाहिँ भागे, त्यो समाजमा कुनै न कुनै अपराध गरेर कुनै न कुनै गल्ती गरेर चाहिँ गएको हुन्छ नि जेलमा त, देवानी होला फौजदारी होला होइन, तर सबै ती चाहिँ के अरे व्यक्तिहरू देवानी के अरे मुद्दाका चाहिँ मान्छेहरू धेरै फर्किए, अझ पनि 5,000 मान्छे त बाहिर छन्, ती धेरै फौजदारी काण्डका मान्छेहरू थिए, अपराध मनोवृत्तिका मान्छेहरू थिए, हतियार उनीहरूको हातमा छ होइन।
हो, फौजदारीका धेरै जसो बाहिर छन्।
अनि ती हतियारहरू चाहिँ प्रहरीले या सेनाले चाहिँ नखोसुन्जेलसम्म, फिर्ता नल्याइन्जेलसम्म तिनीहरू चाहिँ भोलि चाहिँ तपाईँको त्यो के अरे उम्मेदवारको चाहिँ विरुद्धमा प्रयोग भयो भने या समर्थक प्रचारकहरू विरुद्धमा प्रयोग भयो भने, पार्टीहरू विरुद्धमा प्रयोग भयो भने त्यो चुनाव चाहिँ भयरहित हुन्छ हुँदैन नि।
ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिक हो, तर मेरो प्रश्न एक
त्यस कारणले यो सबै चिजको प्रबन्ध गर क्या, नाटक नगर चाहिँ त्यो धेरै चाहिँ तपाईँको के अरे अरू अरू कुरा नगर, अनि अवैध काम गरेर गरे
हो, यही भन्ने होला, यही भन्ने होला, सरकारको सुरक्षा समितिमा गएर यही कुरा भन्ने होला, प्रधानमन्त्रीले बोलाएको डायलगमा यही भन्ने होला, संवादमा यही भन्ने होला, तर तपाईँहरू सार्वजनिक अभिव्यक्तिमा तपाईँका पार्टीका शीर्ष नेताहरू यो सरकार चुनाव गर्ने बाटोमा छैन, हामी तयारी नै गरिरहेका छैनौँ भनेर भन्नुहुन्छ।
भनिरहेको छ त हामीले यो कुरा भन्न पाउँछ, किन पाउँदैन? त्यति अधिकार छैन हामीलाई।
तपाईँहरू तयारी गरिरहनु भएको छैन? झुटो बोल्ने
तपाईँले भनेको कुरा हामीले चाहिँ के सर्वदलीय बैठकमा गएर भनेको छैन, भनेको छ हामीले बारम्बार।
अधिकार छ, अधिकार छ, झुट नबोल्नुहोस् भन्ने हो क्या मेरो कुरो, झुट नबोलिदिनुहोस् भन्ने मात्रै कुरा हो।
होइन, सुन्नु न सुन्नु, तपाईँ एकदमै चाहिँ किन झुट हुन्छ, किन झुट?
तपाईँहरूले हामी निर्वाचनमा यो सरकार निर्वाचन गराउँदै छैन, हामी कुनै पनि तयारी गर्दैनौँ भनेर तपाईँका पार्टीका नेता किन भन्छन् भन्नुभएको छ?
सुन्नु, तयारी गर्दैनौँ कहिले भनेको छ? कहिले भनेको छैन।
शङ्कर पोखरेलले भन्नुभएको छ।
तपाईँले आफैले चाहिँ उसो गर्ने व्याख्या गर्ने हाम्रो चाहिँ भनाइको, तपाईँले हाम्रो भनाइको व्याख्या गर्न त मिल्दैन होला नि, तपाईँले डिस्टर्ब गर्न मिल्दैन होला नि।
शङ्कर पोखरेलले ओके
सुन्नु न सुन्नु, शङ्कर पोखरेल बैठकमै जानुभएको छ नि, सर्वदलीय बैठक, प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा हामीले यो सबै यो सन्दर्भहरू राखेका छौँ नि त्यहाँ।
ओके हो, त्यहाँ गएर भन्ने हो।
तपाईँको चाहिँ सुरक्षाको स्थिति यो छ, त्यो कानुनको स्थिति यो छ, यो चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रको स्थिति यो छ, स्थान हात तोकिया छ, नेताहरूलाई अभियोजन लगाएको छ, सारा चाहिँ के अरे आयोगहरू बनाएको छ।
हो,
उल्टो तपाईँहरू चाहिँ अनधिकृत रूपमा चाहिँ तपाईँलाई अधिकारै नदिएको कुराहरूमा चाहिँ आयोगहरू गठन गर्ने, सारा चाहिँ संशोधन गर्ने काम गरिरहेको छ। यो चाहिँ अहिले अधिकार कहाँ दिन्छ? मन्त्री बनाएको छ, मन्त्री अनि पार्टी खोल्छ, ऊ चाहिँ तपाईँको सरकारमा बसेर पार्टीको प्रचार गर्न पाउँछ, भोलि चाहिँ छोड्दाखेरि पनि त त्यो आचार संहिता लाग्ने होला नि। त्यस कारण यो सबै चिज प्रबन्ध नगरिकन चुनावी वातावरण बन्दैन नि त।
तपाईँहरू तयारी गरिरहनु भएको छैन?
चुनावी वातावरण सुन्नुहोस्, हाम्रो तयारी कुरा छोडिदिनु न, तपाईँ चिन्ता नलिनुहोस्। हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्ने पार्टी, चुनावबाट भाग्ने होइन, तर चुनाव चाहिँ स्वतन्त्र हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो, धाँधली हुनु पऱ्यो भनेको मात्रै हो हामीले।
ओके,
त्यो वातावरण बन्यो भने चुनाव भाग लिन्छौँ हामी।
अब अर्को चिज, ठिक छ,
त्यो भनेको चाहिँ चुनावमा वातावरण बनाऊ, चुनावमा चाहिँ हामी भाग लिनु नि त। त्यसमा चाहिँ हामीले त्यहाँ कसम खाएर चाहिँ सही गर्नुपर्ने होइन नि।
ठिक छ, त्यसो भने
त्यहाँ गएर
अब अर्को चिज चाहिँ तपाईँका पार्टीका अहिले भर्खर मैले सोधेको प्रश्न तपाईँले अलिअलि लरबराइदिनु भयो, मैले बिर्सिएको छैन। तपाईँका पार्टीका अध्यक्षले चाहिँ एमालेलाई छोयो कि देश ठप्प,
आन्दोलन गर्न पाउँदैन, जुलुस निकाल्न पाउँदैन, जुलुस विरोध गर्न पाउँदैन।
विरोध गर्छौँ भन्नुहोस्, शब्द हेर्नुहोस् न सर, देश ठप्प, what does it mean?
बिच कस्तो कुरा हुन्छ तपाईँले यहाँ चाहिँ एकछिनलाई सुन्नु न, त्यसको डिस्टोर्ट नगर्नुहोस् के।
मैले
तपाईँ पोखरामा चाहिँ तपाईँको 10,000 जुलुस निस्क्यो, महेन्द्र पुल निकाल्यो, यो ठप्प हुँदैन, यो ठप्प हुँदैन, यो ठप्प हुँदैन।
ओके ठप्प नगरिकन हामी कार्यक्रम गर्छौँ भन्नु पर्दैन। तपाईँ जतिको पार्टीले
तपाईँले जे चाहे त्यो शब्द प्रयोग गर्नुपर्ने हामीले पाइन्छ।
देश ठप्प गर्न पाइन्छ, देश ठप्प गर्न पाइन्छ, बन्द गर्न पाइन्छ, कति घाटा हुन्छ एक दिनमा, तपाईँहरूको जिम्मेवारी छैन।
किन पाइँदैन? किन पाइँदैन? किन पाइँदैन? किन पाइँदैन? के अरे शान्तिपूर्ण जुलुस निकाल्न पाइन्छ पाइँदैन?
शान्तिपूर्ण जुलुस भन्नुहोस् न त, देश ठप्प शान्तिपूर्ण हुन्छ, देश ठप्प शान्तिपूर्ण हुन्छ, देश ठप्प शान्तिपूर्ण हुन्छ, देश ठप्प शान्तिपूर्ण हुँदैन।
चक्काजाम गर्न पाइन्छ पाइँदैन? पाइन्छ। तपाईँ यो आग्रह भएर प्रश्न नगर्ने। देश ठप्प चाहिँ शान्तिपूर्ण ढङ्गले देश ठप्प गर्न पाइन्छ, किन पाइँदैन?
पूर्व मन्त्रीज्यू, एमालेलाई छोयो भने देश ठप्प, शान्तिपूर्ण भन्नुपर्छ।
त्यसो देश ठप्प भयो होइन, त्यो कानुनी थियो, 24 गते भएको थिएन त, होइन?
त्यस्तै गर्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ, त्यस्तै गर्छु भन्नुभएको, त्यस्तै धम्की हो तपाईँहरूको नेकपा एमालेको।
होइन, तपाईँ कस्तो धम्की भन्नुहुन्छ? शान्तिपूर्ण जुलुसका माध्यमबाट त्यसको प्रतिवाद गर्दा देश ठप्प हुँदैन त। हामी त्यति धेरै शक्ति निकाल्छौँ भनेको, त्यति धेरै जनता चाहिँ सडकमा आउँछ भनेको, यसको डिस्टोर्ट नगर्नुहोस् क्या तपाईँले।
तपाईँहरूलाई यही हो, यहीँनिर तपाईँहरूलाई केपी ओलीका अभिव्यक्तिहरू सम्हाल्नै गाह्रो भएको छ, यो पनि स्वीकार दिनुहोस् न। कहिलेकाहीँ अध्यक्षज्यूले मुडका आधारमा के बोलिदिनुहुन्छ, के बोल्नुहुन्छ?
स्वीकारिँदैन। के को मुर्गा आधारमा बोल्ने
जितेको
होइन। हामीलाई ए सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, एउटा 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 चाहिँ एउटा सुन्नु न, एउटा सुन्नु, एउटा संवैधानिक पार्टी छ, कानुनी रूपमा खोलेको पार्टी छ, उसले आफ्नो गतिविधि गर्न पाउँदैन, उसले आफ्नो सामर्थ्य देखाउन पाउँदैन, उसले आफूमाथि भएको हमलाको प्रतिवाद गर्न पाउँदैन।
आवेगमा जे बोले पनि कार्यकर्ताले ताली बजाइदिन्छन् भनेर केपी शर्मा ओलीले बोल्नुभएको तर्कको जवाफ दिन तपाईँलाई गाह्रो भएको छ। गतिविधि पाउँछ, पाउँछ, पाउँछ। पूर्व प्रधानमन्त्री जस्तो मान्छे महाधिवेशनको डिसिजन आए पछाडि, अध्यक्षमा निर्वाचित भए पछाडि एमालेलाई कसैले छोयो भने देश ठप्प भन्ने अभिव्यक्ति दिनुहुन्छ।
देश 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 ठप्प हुने गरेर चाहिँ प्रदर्शन गर्छौँ, जुलुस निकाल्छौँ, हाम्रो शक्ति निकाल्छौँ, त्यसको प्रतिवाद गर्छौँ भनेको प्रतिवाद गर्न पाउँदैन।
यो कति कति
हामीले हतियार उठाएर देशलाई सक्छौँ सक्छौँ त भनेको छैनौँ हामीले।
त्यो शब्द बोल्नु भएन नि त,
संवैधानिक प्रतिवाद हुन्छ, हाम्रो कानुनी प्रतिवाद हुन्छ, शान्तिपूर्ण जुलुसको माध्यमबाट प्रतिवाद हुन्छ। त्यो बेला चाहिँ देशको चाहिँ चक्काजाम हुनसक्छ, देशको बजारहरू बन्द हुनसक्छ नि धेरै चाहिँ जुलुस निस्केपछि। त्यो भने अर्थमा बुझ्नु नि तपाईँले।
त्यो अर्थ लगाइदिनु पर्ने हामीले, त्यो बुझिदिनु पर्ने हामीले।
तपाईँले जे चाहिँ भनेको छ त्यो चाहिँ मैले चाहिँ स्वीकार गरिदिनु पर्ने त
जे शब्द उहाँले बोल्नुभएको छ त्यो शब्दको जवाफ त दिनुपर्छ होला। बरु कि तपाईँले यो भन्न सक्नुहुन्छ त्यो उहाँको व्यक्तिगत तर्क हो, मलाई त्यसमा नसोध्नुहोस् भन्न चाहिँ पाउनुहुन्छ।
होइन। होइन, नेकपा एमाले जस्तो शक्तिमाथि चाहिँ कसैले खेलवाड गर्यो, कसैले चाहिँ आक्रमण गर्यो, कसैले त्यसको प्रतिवाद हुन्छ, शान्तिपूर्ण ढङ्गले हुन्छ, कानुनी ढङ्गले हुन्छ।
चुनावमा ठिक छ, ठिक छ, अब चुनावमा जाने कि नजाने तपाईँहरू?
त्यो चाहिँ कानुनी ढङ्गले यसको कुरानी गर्छ। चुनावमा यो सबै कन्डिसन पुरा भयो भने चुनावमा किन जान्ने पार्टी?
यो कन्डिसनहरू पुरा भयो भने तपाईँहरू पार्टी चुनावमा फागुन 21 कै चुनावमा जानुहुन्छ।
दर्ता भइसकेको छ त पार्टी, दर्ता भएको छैन।
दर्ता गर्नु भएको छ, चुनाव हुँदैन पनि भन्दै हिँड्नु भएको छ, चुनाव हुँदैन पनि भन्दै हिँड्नु भएको छ।
अनि तपाईँले भने जस्तै गरी चाहिँ हामीले चाहिँ सबै स्वीकार्नुपर्ने, त्यस्तो हुँदैन नि रघुजी। राजनीति हो यो, यो पत्रकारिता होइन।
थाहा छ मलाई, थाहा छ मलाई, तर तपाईँहरू कमसेकम पत्रकारिता जतिको राजनीति गरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई कमसेकम।
खोइ त थाहा भयो, त्यो थाहा भयो। तपाईँले जे तपाईँले जे बुझेको छ, जे सोचेको त्यही भनिदिनु पर्ने त होइन होला नि। हामीले चाहिँ हाम्रो विचार भन्ने हो, हाम्रो सिद्धान्त भन्ने हो, हामीले प्रतिवाद गर्ने, हामीले आफ्नो प्रतिवाद गर्ने हो।
तर तपाईँहरूका गतिविधिहरू देशको हितका निम्ति भइदिए हुन्थ्यो भन्ने हो चाहना, देशका निम्ति भन्ने।
हो, त्यस कारणले त्यो देश ठप्प भनेर चाहिँ त्यो त्यस्तो नेगेटिभ अर्थ नबुझ्नु न।
हेर्नुहोस् त, यो तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको बेलामा कस्तो नजिर बस्यो यो देशमा।
हाम्रो
हेर्नुहोस् त, प्रधानमन्त्री कार्यालयबाट हेलिकप्टरमा भाग्नुपर्ने परिस्थिति सिर्जना भयो क्या। त्यसै भएको हो यो, त्यसै भएको हो। अनि यो पत्रकारिता होइन, यो राजनीति हो भने तपाईँहरूले पत्रकारिता जतिको मर्यादित पनि राजनीति गर्नु भएन। त्यसकारण गर्दा जनताले लखेटे, त्यसकारण गर्दा जनताले लखेटे होइन र?
थाहा छ थाहा छ थाहा छ थाहा छ, जनताले लखेट्यो कि कसले लखेट्यो?
हेलिकप्टरबाट भाग्नु पर्या त हो नि प्रधानमन्त्रीलाई।
सुरक्षाको लागि चाहिँ जानुभयो नि, त्यो त सबैले देखिरहेको छ नि।
जनताले हेर्नुहोस् न, आफ्नो आफ्नो नियन्त्रणमा भएको अथवा आफ्नो लिडरसिपमा भएको सुरक्षाबाट पनि
शक्ति भने त्यस्तो हुन्छ क्या, शक्ति हाम्रो शक्ति कमजोर भयो, उनीहरू शक्ति बढी भयो, हामी चाहिँ भाग्नु पऱ्यो लडाइँमा।
हो
यो त के भयो त?
सारा जनता तपाईँहरूको विरुद्धमा क्या, प्रधानमन्त्रीको विरुद्धमा।
सारा जनता होइन, त्यो त शक्तिले त्यस्तो बनायो। 3 करोडमा कति थिए? 15,000 जनता थिए।
मलाई यो प्रश्न सोध्नु मन थिएन, तर मलाई चाहिँ के भन्न चाहिँ मन छ भने त्यो मैले भनी पनि सकेँ, कमसेकम हामीले गरेको पत्रकारिता जतिको चाहिँ तपाईँले राजनीति गरिदिनुहोस्,
होइन, पत्रकारिता र राजनीति भनेको अलग अलग कुरा भनेको मैले, त्यति मात्रै हो।
त्यति हो।
पत्रकारिता अर्को हो, राजनीति अर्को हो।
ए त्यसो हो भने ठिक छ, तर तपाईँले पत्रकारिता जस्तो सजिलो राजनीति छैन।
अनि तपाईँहरूको पत्रकारिता यो त राजनीति हो, तपाईँले पत्रकारिता जस्तो हुँदैन नि त। पत्रकार सबै यो त शालीन ढङ्गले यस्तो ढङ्गले यसो जानुपर्छ भन्ने हुँदैन नि। हाम्रो शक्तिमा त टिट फर ट्याट हुन्छ,
यहाँ चाहिँ अलिकति बढी लपन छप्पन हुन्छ, ओके, टिट फर ट्याट हुन्छ, जस्तालाई तस्तै हुन्छ,
हुन्छ नि। त्यसो नगरी पोलिटिक्स चल्छ, जित्नु पऱ्यो।
लपन छप्पन हुन्छ, धोका हुन्छ, घात हुन्छ, अन्तर्घात हुन्छ, सत्तामा पुग्नका निम्ति जे पनि हुन्छ राजनीतिमा।
हो, त्यो चाहिँ त्यो चाहिँ त्यो शब्द प्रयोग नगर्नु नि त। यस्तो त फेरि पत्रकारिता नै हुन्छ।
म त त्यस्तो गर्दिनँ।
तपाईँको चाहिँ प्रेस के अरे पत्रकार महासङ्घको चुनाव हामीले देखेकै छौँ, विभिन्न संयुक्त युनियनको देखेकै छौँ हामीले।
पत्रकार महासङ्घ कास्कीको अध्यक्षलाई बोलाएर तपाईँले राजनीतिको फोहोरी खेल खेल्नुभयो भनेर मैले यही अन्तर्वार्तामा सोधेको छु।
यो सबै ठाउँमा हुन्छ। नेपाल
म पनि पत्रकार महासङ्घको चुनावको त्यो राजनीतिक गन्धको विरोधी नै हुँ।
त्यो त्यस्तै त्यस कारणले यो अलग अलग विषय मात्रै भन्ने खोजेको तपाईँले यो चाहिँ।
ओके, हस् पूर्वमन्त्रीज्यू, उपाध्यक्षज्यू, यहाँलाई उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, धेरै धेरै बधाई छ। यो राजनीति यति तरल छ कि भर्खरै तपाईँलाई मान्य भन्नुपर्छ, भर्खरै भन्न मिल्दैन। अब फेरि संसद पुनर्स्थापना भयो भने फेरि मान्यज्यू भनिहाल्नुपर्ने परिस्थिति आइ नै हाल्ने होला, अथवा भएन र तपाईँहरू निर्वाचित हुनुभयो भने फरक होला। पूर्वका पगरीहरू थुप्रै भिर्दै आउनुभएको छ, देश उही अवस्थामा छ, यस्तै स्थितिमा छ। अन्तर्वार्ता टुङ्ग्याउन सब के भनेर टुङ्ग्याउन चाहनुहुन्छ आम दर्शकहरूलाई?
होइन, तपाईँले म एउटा सन्दर्भमा यो पोखरा आएको होइन, भर्खरै चाहिँ हाम्रो 51 राष्ट्रिय महाधिवेशन सकिएको, म उपाध्यक्षमा चुनिएको, पहिले मान्छे त चुनिने कुरा त कुन पदको कुरा ठुलो कुरा भएन। जस हाम्रो चाहिँ एउटा नेकपा एमालेको राष्ट्रिय महाधिवेशन सकिएको, राष्ट्रिय महाधिवेशनको अलि तातो चाहिँ बहस चलिरहेको बेलामा तपाईँहरूको महाधिवेशनसँग जोडेर अलि धेरै कुराहरू आउला भन्ठानेको, तर हामी अरू अरू चिजतिर बढी बरालियौँ होइन। तपाईँले चाहिँ जे प्रश्नहरू गर्नुभएको थियो चाहिँ ती प्रश्नहरूले चाहिँ मलाई चाहिँ स्पष्टीकरण दिने अवसर पनि दिएको छ, आफ्नो तर्क गर्ने अवसर पनि दिएको छ होइन। तर चाहिँ तपाईँको यो अहिले एमाले फोबिया जस्तो, एमाले विरुद्ध एउटा सेन्टिमेन्ट जस्तो बनिराखेको देखिन्छ क्या मुलुकमा।
ओके,
त्यो हामी त्यसको पनि बिस्तारै प्रतिवाद गरौँला होइन।
त्यो प्रतिवाद गर्न मिल्ने प्रश्न तपाईँलाई सोधेको हुँ मैले।
आजको दिन चाहिँ तपाईँको भदौको चाहिँ 27 गते 25 गते जस्तो थियो, आज त्यसो छैन। मुलुक अझै पनि सुध्रिएको छैन होइन। तर मुलुक चाहिँ को स्थिति एकदम जटिल छ, सङ्क्रमणकालीन छ, विशेष छ। त्यसैले मुलुकमा निकास दिनको लागि चाहिँ हामीले त फेरि पनि मैले भन्न खोजेको हामीलाई लागेको चाहिँ के भनेदेखि संसद चाहिँ असंवैधानिक ढङ्गले असंवैधानिक व्यक्तिको सिफारिसमा राष्ट्रपतिबाट जुन संसद विघटन गर्ने काम भयो, यसले चाहिँ हाम्रो संविधान चाहिँ लाई आक्रमण गर्ने काम भयो। त्यस कारणले त्यहीँबाट सुरु गरौँ होइन। हिजो जुन जस्तो परिस्थितिमा त्यो भए पनि त्यसो भयो भने धेरै कुराहरू सोचिन्छ भनेको। तर त्यसमा हाम्रो अवसर के छ भने जेनजी आन्दोलनको कारणले चाहिँ यो चाहिँ परिस्थिति सिर्जना भएको हुनाले अब संसद पुनर्स्थापना भयो भने पुरानै नेताहरू केपी ओली नै प्रधानमन्त्री हुने, देउबा या चाहिँ कोही प्रचण्डै प्रधानमन्त्री हुने कुरा चाहिँ पनि हामीले भन्न सकौँला, त्यो यसो नगर्ने चाहिँ नयाँ मान्छेहरूले रहने। तर संसदकै मान्छे चाहिँ प्रधानमन्त्री हुनु पऱ्यो, जनताबाट निर्वाचित भएर आएको प्रधानमन्त्री हुनु पऱ्यो। त्यो एबिसी जो होला, लोसपा जसपा या चाहिँ एमाले कङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीको के के हुन सक्ला होइन।
ठिक छ, जननिर्वाचित हुनु पर्यो।
अहिले त पार्टीहरू दुई तिनवटा पार्टी मिसेर एउटा पार्टी पनि बनिसकेको छ, त्यो गर्ने। तर उनीहरूको चाहिँ मागलाई सम्बोधन गर्ने उद्देश्यका साथ गर्नु पऱ्यो। त्यो पुरानो पार्टीहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाउने उद्देश्यले होइन, त्यो संविधान चाहिँ लिगमा ल्याउनुको लागि र जेनजीहरूलाई पनि सामेल गरेर सरकार बनाउनु चाहिँ पर्छ।
हस् हस्,
त्यसो भयो भने उनीहरूको चाहिँ माग पनि सम्बोधन गर्ने गरेर अनि अहिले चाहिँ हामी फागुन 21 को ठाउँमा चाहिँ हामी बनाउन सकौँला, असार 21मा जाउँला या अर्को चाहिँ तपाईँको मङ्सिरको चाहिँ 21मा जाउँला।
ओके,
त्यो सरकारले चुनाव गराउन सक्छ नि त। त्यो सरकार पनि चुनावको लागि मात्रै हो, अब चाहिँ धेरै नीति कार्यक्रम गरेर तमासा गर्ने होइन होइन।
हस् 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 हस्।
हो, त्यसको लागि चाहिँ त्यो बाटोमा हिँडौँ भनेको मैले।
आजको अन्तर्वार्ता अलिअलि कडा प्रश्न, अलिअलि प्रतीकात्मक उत्तर, अलिअलि मुस्कान, अलिअलि सद्भाव, अलिअलि बधाई तथा शुभकामनाका कुराकानीहरूमा टुङ्ग्यो। धन्यवाद छ।
धन्यवाद सर।
हस्, thank you so much.